आजको वचनको शीर्षक छ रेस्ट फर your soul. यो प्रकारको वचन अहिले हाम्रो पहाडी चर्चेसहरूमा हामी धेरै सुन्न पाउँदैनौँ। तपाईँको आत्माको निम्ति विश्राम, के अरे भन्नुहोस् त? तपाईँको आत्माको निम्ति विश्राम। वाइ है? हाम्रो आत्मा, तपाईँको जुन चाहिँ यो प्राण, यो शरीर छ, आत्मा छ, धेरै खेप के हुन्छ भन्दाखेरि यो थाकेको हुन्छ, टायर्ड हुन्छ। अब भन्दाखेरि तपाईँले पत्याउनुहुन्न, त किन पत्याउनुहुन्न भने तपाईँलाई के लाग्छ भन्दाखेरि म थाकेको छुइनँ जस्तो लाग्छ तपाईँलाई। तर तपाईँको वरिपरि भएको मान्छेलाई याद हुन्छ कि तपाईँ थाकेको छ है। किन थाकेको छ भन्दाखेरि तपाईँले हेर्नुहोस्, तपाईँको वरिपरि आवाजहरू छ, नोइजेसहरू भन्छ। तपाईँले हप्ताभरि कस्तो प्रकारको आवाजहरू तपाईँले सुन्नुहुन्छ तपाईँको कानले? के तपाईँले हप्ताभरि हालेलुया हालेलुया भन्ने आवाज सुन्नुहुन्छ? हजुर, praise the Lord, praise the Lord, होइन? भजन गाएको गाएकै आराधना आराधना भन्ने तपाईँले आवाज सुन्नु पाउनुहुन्छ? तपाईँले भन्नुहोस् त, पाउँदैन भने पाउँदैन भन्नुहोस् न त। ल, पाउँदैन। तपाईँले जब यो चर्च भवनदेखि तपाईँ बाहिर जानुहुन्छ, तपाईँको वरिपरि यति थुप्रो आवाजहरू तपाईँले सुन्नुहुन्छ, जुन आवाजहरूले तपाईँलाई प्रभाव पार्दछ। तपाईँको भनौँ न, तपाईँ यदि 14 घन्टा 15 घन्टा तपाईँ उठेकोदेखि सुतिन्जेलसम्म 14 घन्टा 15 घन्टा तपाईँ जीवन बिताउनुहुन्छ भने त्यो समयमा तपाईँको टाउकोमा कस्तो प्रकारको आवाजहरूले भरिन्छ भन्नुहोस् त? खुसीको आवाज होइन, उत्साहको आवाज होइन, मायै मायाले भरेको आवाज होइन, सुन्नु पनि मजा लाग्ने खालको आवाज आउँछ कि तपाईँलाई कस्तो हुनुहुन्छ? तपाईँलाई उसिटाइदिने, तपाईँलाई विरक्त बनाइदिने, तपाईँलाई होइन वाक्क लाग्ने, दिक्क लाग्ने, रिस उठ्ने होइन, तपाईँ कन्फ्युज हुने, तपाईँ भ्रममा पर्ने आवाजहरूले तपाईँलाई घेरेको तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् है त। तर हामी परमेश्वरको जनलाई समस्या के छ भने नि, हामी जहिले पनि एउटा कोसिस गरिराखेका हुन्छौँ। हामी इसाईहरूले, परमेश्वरको जनले एउटा कोसिस गरिराखेको हुन्छ। त्यो कोसिस के हो भने हामी परमेश्वरको आवाज सुन्ने कोसिस गरिराखेका हुन्छौँ। आमेन। के गरिरहेको हुन्छ भन्नुहोस् त? परमेश्वरको आवाज सुन्ने कोसिस गरिराखेका हुन्छौँ, होइन? तर परमेश्वरको आवाज सुन्नको लागि तपाईँ चाहिँ के हुनुपर्छ भने त्यो सुन्न सक्ने त्यो स्टेट अफ माइन्ड भन्छ, स्टेट अफ your heart भन्छ, स्टेट अफ your soul भन्छ। तपाईँ त्यो यस्तो खालको जग्गामा आउनुपर्छ जुन जग्गामा तपाईँले यो चाहिँ परमेश्वरबाटको आवाज हो, यो चाहिँ शैतानबाटको आवाज हो, यो चाहिँ संसारको कुराको आवाज हो, यो आवाजले मैले छुट्याउनुपर्छ, यो प्रभुबाटको आवाज होइन, यो चाहिँ अरू कुराको आवाज हो जुन कुराले मलाई परमेश्वरदेखि टाढो लान्छ भनेर तपाईँले त्यो आवाजलाई छुट्याउनुपर्छ। आमेन। अब कसरी छुट्याउने? यसो लेखेको छ बाइबलमा कि हामीले वचन दिनुपर्छ। हेर्नुहोस्, मेरो सबभन्दा ठुलो मेरो रेस्पोन्सिबिलिटी भन्छ, पास्टरको सबभन्दा ठुलो जिम्मेवारी के हो भने नि मण्डली चलाउनु होइन, त्यो त चलिहाल्छ। घरेलु सङ्गति गर्नु होइन, त्यो त चलिहाल्छ। फास्टिङ प्रेयरमा गीत गाउनु पनि होइन, त्यो गीत गाइहाल्छ। तर अगुवालाई भनेको पास्टरलाई सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी, पास्टरको सबभन्दा ठुलो जिम्मेवारी के हो भन्दाखेरि तपाईँले यूहन्ना 12:49 र 50मा के पाउनुहुन्छ भने यीशुले एउटा शब्द बोलेको छ। यीशु ख्रिस्टले भन्नुभयो के भने, किनभने मैले आफ्नो तर्फबाट बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउने नि पिता आफैले मलाई आज्ञा गर्नुभएको छ। म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो, यसकारण म जे बोल्दछु पिताले मलाई भन्नुभए अनुसार बोल्दछु। आमेन भन्नुहोस् न। पास्टरको रेस्पोन्सिबिलिटी, सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि मैले यहाँ उभ्नुभन्दा अगाडि मैले परमेश्वर पिताको आवाज सुन्नुपर्छ। तपाईँले मण्डलीलाई के भन्नु चाहनुहुन्छ भनेर मैले त्यो आवाज सुन्नुपर्छ। हेर्नुहोस्, अनि जब परमेश्वरको आवाज सुन्छु त्यो आवाज मैले तपाईँलाई दिनुपर्छ।
यदि मैले परमेश्वरको आवाज सुनिनँ भने मेरो आफ्नै आवाज हुन्छ भन्नुको अर्थ। तर परमेश्वरको आवाज सुन्नको लागि मैले मेरो आत्मा, मेरो प्राण अनि शरीर चाहिँ एउटा थाकेको अवस्थामा, बिमारी अवस्थामा, म आफै मेन्टल टर्चर भइरहेको बेलामा, म आफै मेन्टल सिकनेस भइराखेको बेलामा, म आफै रिस उठिरहेको बेलामा, म आफै गज्याङ मज्याङ भइराखेको बेलामा मैले परमेश्वरको आवाज सुन्नु सक्दिनँ, सक्दै सक्दिनँ। तर अहिलेको समयमा हाम्रो वरिपरि परमेश्वरको आवाज सुन्ने प्रकारको वातावरण छैन, छैन। तपाईँ यहाँदेखि निस्किनुहोस्, तपाईँको एउटा फोन आउँछ, तपाईँ घर जानुहोस्, बाटोमा जानुहोस्, यति थुप्रो आवाज आउँछ, परमेश्वर कता हो कता हो। त्यही माथि तपाईँलाई के सिकाइदिएको छ भने जब हाम्रो सेवकाईमा आउँछौँ, सेवकाईमा हामी बोलेको बोलेकै बोलेको बोलेकै गर्छौँ, प्रार्थना गर्ने गरेको गरेकै गरेको गरेको प्रभु प्रभु आधी घन्टा हालेलुया हालेलुया बोलेको बोलेकै हामी प्रार्थना गर्छौँ। यस्तो हुन्छौँ कि हामी बोल्छौँ बोल्छौँ बोल्छौँ, परमेश्वरलाई भन्छौँ भन्छौँ भन्छौँ, परमेश्वर बोल्नै पाउँदैन, परमेश्वर बोल्नै पाउँदैन। तपाईँको श्रीमान र श्रीमतीको तपाईँको दुईजना बसेर बात गर्नु भएको छ कि छैन? होइन? कन्सटेन्ट श्रीमतीले मात्रै बोलिदियो भने के हुन्छ? लोग्ने बसिरहेछ, श्रीमतीले बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ, पापा के यस्तो के उस्तो के यस्तो के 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 भाइ के र एक घन्टा बोल्यो, श्रीमान के बोल्नु भन्छु बोलिदिइहाल्छ, के बोल्छ? श्रीमानले के भन्नु चाहेको भन्ने कुरा श्रीमतीले सुन्नु पाउँदैन, ऊ बोल्छ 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 थाक्छ। त्यस्तै श्रीमानले पनि बोलेको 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 गऱ्यो भने श्रीमतीले भन्नु खोजिरहेछ, होइन? त्यस्तै खेप हाम्रो के हुन्छ भने नि, धेरै खेप हाम्रो इसाई जीवनमा नि परमेश्वरलाई भनेको भनेको गर्छ, प्रभु प्रभु तपाईँ आउनुहोस् है, मलाई उत्साह दिनुहोस् प्रभु, तपाईँले मलाई यस्तो गर्नुहोस् प्रभु, मलाई यो गर्नुहोस् प्रभु, तपाईँको नि परमेश्वरले सुन्न सुन्न भन्दाखेरि पनि छैन सुन्नु। किनभने हाम्रो वातावरण नि यति साह्रो हल्लाले भरेको छ। तपाईँलाई म एउटा वर्कसप गराउँछु, एउटा म तपाईँलाई एक्सर्साइज गराउँछु अहिले। तपाईँलाई म 15 सेकेन्ड दिन्छु। कति भन्नुहोस् त? 15 सेकेन्ड। 1 2 3 भन्छु, तपाईँले मलाई ध्यान दिनुहोस्। हो, तपाईँ ध्यानै छैन। ल, तपाईँलाई म 15 सेकेन्ड दिन्छु, 1 2 3 भन्छु, तपाईँ आँखा बन्द गर्ने अनि केही पनि नसोच्ने, यो टाउकोले केही नसोच्ने। 15 सेकेन्ड सक्नुहुन्छ कि हुँदैन हेर्छु है म। के गर्नु अरे भन्नुहोस् त? 1 2 3 भन्छु, तपाईँले के गर्नु पर्यो? आँखा बन्द गर्नु पर्यो। अनि के गर्नु पर्यो? चुप्प लगाएर बस्नु पर्यो अनि सोच्नु भएन, केही पनि सोच्नु हुँदैन। बुझ्नु तपाईँहरूले? ट्राई गर्नुहुन्छ? गर्ने हो? ल है, 1 2 3 भनेपछि आँखा बन्द गरेर 15 सेकेन्ड म हेर्छु, तपाईँहरू के गर्ने? केही नसोचिकन, केही पनि नसोचिकन तपाईँ छप्प लगाएर के ब्ल्याङ्क बस्ने है त, यो टाउकोमा केही नसोच्ने है त। ल, आँखा बन्द गरिहाल्ने, 1 2 3। आमेन। हेर्नुहोस् अब मलाई, सक्नुभयो? सक्नुभयो भन्नुहोस् त। तपाईँले के सोच्नुभयो त्यो 15 सेकेन्डमा? हजुर, बच्चा कराएको आवाज आयो, अरू के के आयो? तपाईँको टाउकोले के भन्दैछ? बच्चा करायो भन्दैछ होइन? हो, अरू के के आयो भन्नुहोस् त? केही नसोच्नु भनेको सोच्नु थाल्यो होइन त? केही नसोच्नु भनेको त सोच्नु, नसोच भनेको सोच भनेर टाउको चल्नु थाल्यो है। हामीलाई नि शान्तसँगले बस्ने नि हाम्रो वातावरण छैन हाम्रो घर परिवारमा। हेर्नुहोस् है त, म तपाईँलाई एक दुईवटा कुरा के भन्छु भने नि, येशू ख्रीष्टले नि हामीलाई नि हाम्रो प्राण आत्मा शरीरलाई नि रेस्ट दिन चाहनुहुन्छ। आमेन। येशू ख्रीष्टले तपाईँ र मलाई हाम्रो थाकेको प्राण आत्मा अनि शरीरलाई आज रेस्ट दिन चाहनुहुन्छ, ताकि तपाईँ त्यो रेस्टबाट, त्यो विश्रामको ठाउँबाट परमेश्वरको आवाज तपाईँले सुन्न सक्नुहुन्छ। यसो लेखिदिएको छ मत्ती 11:28 र 30 यसो लेखिदिएको छ, हे सबै थाकेका र बोझले दबेका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिँदछु। आमेन भनौँ न। मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। आमेन। के अरे? के भन्नु त? अनि तिमीहरूले भन्नु न, मेरो भन्नुहोस् त पछि पछि, कि तिमीहरूले आत्मामा विश्राम पाउनेछौ, किनभने मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। हेर्नुहोस् त, कि मेरो आत्माले विश्राम पाउनु छ। यो शब्द जब हामी यो मत्ती 11 पढ्छौँ नि, हामी के सोच्छौँ भने नि, यो पापीहरूको लागि भनेको, यो अन्य जातिलाई भनेको होइन। तपाईँ र मलाई यो चर्चमा आउनेलाई भनेको। प्रभु प्रभु भनिराखेका छौँ, तर हाम्रो यति साह्रो बोझले दबिएको छ हाम्रो जीवनहरू, होइन? केटाकेटीको कुरा गर्यो त्यतै बोझ, होइन? छरछिमेकीको कुरा गर्यो त्यतै बोझ, रुपियाँ पैसाको कुरा गर्यो त्यतै बोझ, नोकरीको कुरा गर्यो भने त्यतै बोझ, आफ्नो हेल्थको कुरा गर्यो भने त्यतै बोझ, औषधि खाँदै हिँड्नुपर्ने बोझै बोझ, बोझै बोझले प्रभु भन्दै हामी यहाँभित्र त्यो बोझको आवाजले दबिएकाहरू हामीहरू मण्डलीहरू छौँ आजकल। हेर्नुहोस् है त, तर यहाँ के भन्यो भन्दाखेरि नि, परमेश्वरले हामीलाई के दिनुहुन्छ अरे? विश्राम दिनुहुन्छ। भन्नुहोस् के अरे? परमेश्वरले तपाईँ र मलाई विश्राम दिनुहुन्छ। किन विश्राम दिनुहुन्छ भने परमेश्वर चाहिँ हाम्रो शरण स्थान हुनुहुँदछ। आमेन भन्नुहोस् त। अनि उहाँले चाहिँ तपाईँ र मलाई विश्राम दिनुहुन्छ। तर कसरी विश्राम दिनुहुन्छ भन्ने म तपाईँलाई सिकाउँछु अहिले। भजन सङ्ग्रह 62:1, 62:1 यसो लेखिदिएको छ, मेरो प्राणले, मेरो पछि भन्नुहोस् त, मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ। वा, दाउदले के भन्यो भने नि, हे मेरो आत्मा परमेश्वरलाई प्रशंसा गर भन्थ्यो, आफूलाई भन्दैछ क्या। किनभने दाउदले के गरेको थियो, उसको आत्माले के गरेको थियो, परमेश्वरलाई प्रशंसा गर्नु छोडेको थियो। हे मेरो आत्मा परमेश्वरलाई प्रशंसा गर भनेर दाउदले आफूलाई भन्दैछ है त। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ। किनभने विश्राम चाहिँ हामी इसाईहरूको लागि चाहिँ परमेश्वरबाटको गिफ्ट हो। विश्राम चाहिँ परमेश्वरबाट मलाई के रहेछ? गिफ्ट रहेछ। हेर्नुहोस् है त, अझै पढ्दै जाँदैछु। साँच्चै मेरो प्राणलाई परमेश्वरमै विश्राम मिल्दछ लेखेको छ भजन सङ्ग्रहमा। तपाईँको प्राण अनि आत्मा जो परमेश्वरमा हामी आयौँ, इसाई भयौँ, तपाईँ कति साह्रो थाक्नु भएको छ। म विश्वासीहरूलाई भेट्छु, यति साह्रो थाकेको छ विश्वासीहरू। मैले पास्टर्सहरूलाई भेट्छु, पास्टर्सहरू कति थाकेको छ। मैले सोधेँ, पास्टर बाबु तपाईँ किन थाक्नु भएको भन्दाखेरि, गुरुबार, आइतबार, शनिबार चर्च चलाऊ हो, विश्वासी है, घरेलु सङ्गति हो, त्यहाँदेखि फेरि हो, त्यहाँदेखि अर्को चाहिँ के अरे, अब त्यहाँदेखि घरेलु सङ्गति चलाउनै पर्यो, फास्टिङ चलाउनै पर्यो, फेरि आइतबार शनिबार आउँछ चर्चमा वचन बोल्नै पर्यो। त्यही विश्वासीलाई बोल्दा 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 एउटा विश्वासीले कुनै के भनिदिन्छ, अर्को विश्वासीले कुनै के भनिदिन्छ, एउटा विश्वासी पास्टरसँग बोल्दै बोल्दैन, मसँग रिसाएको 6 महिना भइसक्यो हो, यो वचनले पनि काम गर्नु छोड्यो, तर पनि मैले वचन दिनै पर्छ। अनि विश्वासीलाई पनि याद छ, पास्टर बाउले परमेश्वरबाट नै आएको वचन बोल्दैछ कि पास्टर बाउले छड्किदियो भनेर चाल पाइदिन्छ फेरि तलबाट क्या। गज्याङ मज्याङभित्र, गज्याङ मज्याङ भित्र हामीले परमेश्वरको आवाज सुन्नै छोड्यौँ। तर के भनिदियो भने हेर्नुहोस् है त, यूहन्ना 10:27 के भनिदियो भने, My sheep hear my voice and I know them and they follow me. मेरो भेडाहरूले मेरो आवाजलाई चिन्दछ। आमेन भन्नुहोस् न। वा, मेरो भेडाहरूले मेरो आवाजलाई चिन्दछ अनि म तिनीहरूलाई चिन्दछु अनि त्यो भेडाहरूले मलाई पछ्याउँदछ। अब तपाईँ र मेरो काम येशूलाई पछ्याउनु हो। अब येशू ख्रीष्टलाई पछ्याउनु भने यता आइज भनेको आवाज हामीले बुझ्नु पर्यो, चिन्नु पर्यो। भनेको हो कि होइन भन्नुहोस् त? हो। परमेश्वरलाई पछ्याउनु भनेको नि अन्धा भएर पछ्याउने होइन। परमेश्वरको पछ्याउनु भनेको नि उहाँले मसँग हिँड भने उहाँको आवाज अनुसार हामीले पछ्याउनु पर्यो। त्यो आवाज सुन्नको लागि तपाईँ र मेरो जो प्राण आत्मा शरीर छ त्यो चाहिँ रेस्ट हुनुपर्छ, विश्राम हुनुपर्छ।
अब म तपाईँलाई एक दुईवटा कुरा गर्न गइराखेको छु। यशैया 30:15 के लेखिदियो भने यस्तो ब्युटिफुल वचन लेखिदिएको छ यशैया 30:15 कि परमप्रभु परमेश्वर इजरायलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूले उद्धार पाउनेछौ। आमेन भन्नुहोस् न। के अरे? पश्चाताप अनि विश्राममा, and in repentance and in rest you will find salvation भन्छ अङ्ग्रेजीमा। मौन धारण, ए हेर्नुहोस् त, के अरे भन्नुहोस् त, फेरि भन्नु न, मौन धारण र भरोसामा के अरे तिमीहरूलाई शक्ति मिल्छ। आमेन। के अरे? मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ र तिमीहरू यो कुनै पनि कुरा चाहन्नौ। तर मान्छे चाहिँदैन अरे क्या है। मौन धारण गर्दाखेरि विश्राममा चाहिँ हामीले उद्धार पाउँछ अरे है। अब अर्को कुरा के छ भने नि, हामी किन चाहिँ परमेश्वरको आवाज सुन्न सक्दैनौँ? हामी किन चाहिँ परमेश्वरको आवाजलाई चिन्न नै छोड्यौँ भन्दाखेरि हामी नि अव्यवस्थित भयौँ। हामीलाई नि बाहिरको कुराले हामीलाई नि थिचिदियो। अघि मैले तपाईँलाई 15 सेकेन्ड चुप लाग्नुहोस् भनेको थिएँ, तपाईँ सक्नु भएन। तपाईँको टाउको बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ। अस्ति एकजना नानीले मलाई भन्दै थियो, बाजे म रातभरि सुत्नु सक्दिनँ भन्यो। भने किन नानी भन्दाखेरि, बाजे जब ओछ्यानमा जान्छु यति साह्रो मेरो टाउकोमा वरी भन्छ, के भन्छ, चिन्ता आउँछ अरे क्या। म के सुते ओछ्यानमा सुतेको छ, त्यो गिल्ट आएको आएकै छ क्या, म कसो गरौँ कहाँ गरौँ, सोचेको सोचेको यसो घडी हेर्छ अरे, सुत्नु खोज्छ अरे, पल्टिन्छ अरे, पल्टिन्छ अरे, सोचेको अरे, बिहान हुन्छ अरे, भाले बास्छ अरे होइन, अनि प्रभु भन्छ अरे, अनि कता कता निद्रा लाग्छ अरे। त्यो ओछ्यानमा गएपछि चिन्ता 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 है। पहिला पत्रुस 5:7 लेखिदियो, तिमीहरूको सारा फिक्री परमेश्वरमा सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। वा, हामी त चिन्तालाई बोकिरहन्छौँ, त्यो चिन्ताको आवाज, त्यो चिन्ताको आवाजभित्र जिउँछौँ हामी। ओ चिन्ता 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 होइन, त्यो चिन्ताको आवाजभित्र परमेश्वरको आवाजै कता पुग्यो पुग्यो। अब तपाईँलाई म एक दुईवटा कुरा दिएर जान्छु। तपाईँ कसरी तपाईँको प्राणात्मा शरीरलाई तपाईँले रेस्ट गर्न सक्नुहुन्छ? आमेन भन्नुहोस् त। तपाईँ थकित हुने कि तपाईँ रेस्टफुल हुने, त विश्राम गरेको मान्छे हुने भन्नुहोस् त। भन्नुहोस् त, कस्तो हुने? विश्राम गरेको मान्छे। तपाईँलाई म एक दुईवटा कुरा गर्न गइरहेको छु। पहिलो तपाईँलाई म एक्सर्साइज गराउँछु, मी एन्ड गड टाइम भन्छ अङ्ग्रेजीमा, म अनि मेरो परमेश्वरसँगको समय। आमेन भन्नुहोस् त। के भन्नुहोस् त? मी एन्ड गड टाइम भन्नुहोस् त। मी एन्ड गड टाइम। फेरि भन्नुहोस्, मी एन्ड गड टाइम, म अनि मेरो परमेश्वरसँगको सम्बन्धको समय। यो के गर्नुहोस् भने प्रत्येक दिन, आमेन भन्नुहोस्, प्रत्येक दिन के भन्नुहोस् अरे? प्रत्येक दिन श्रीमानले समय छुटाउनुहोस्, रमेशजी समय छुटाउनुहोस् है, अनि भन्नुहोस् बुढिया don't disturb me. के भन्नु अरे? Don't disturb me. म माथि टेरेसमा जाँदैछु, फुलै फुल भएको टेरेसमा जान्छु, अनि म आधी घन्टा म के गर्छु? मी एन्ड गड टाइम। के अरे? Me and God time. अनि तपाईँ जानुहोस् है, अनि तपाईँले चिया लिएर जानुहोस् है, कफी लिएर जानुहोस्, काफे लाटे लिएर जानुहोस्, जुस लिएर जानुहोस् होइन, के के लिएर जानुहोस्, अर्को चाहिँ लिएर नजानुहोस्, मैले भन्नु खोजेको है। टक्क जानुहोस् होइन, अनि भन्नुहोस् अब बेसी भयो, के भयो अरे? अब हल्ला बेसी भयो। भन्नुहोस् के अरे? बेसी हल्ला भयो। म चाहिँ के गर्छु अब? मेरो प्राणलाई मैले रेस्ट दिनुपर्छ। भन्नुहोस् न, मेरो आत्मालाई मैले विश्राम दिनु परेको छ। थाक्यो, कान बेसी भयो, वाङ वाङ भया भयो, अब म मी एन्ड गड टाइम गर्छु। भन्नुहोस् बुढिया don't disturb me, phone पनि अफ, आधी घन्टा माथि जानुहोस्, टेरेसमा जानुहोस्, वा तपाईँ कुनै बारी होला, कुनै घरको छेउमा डाँडा होला होइन, कतै अब डिस्टर्ब न ठाउँ जानुहोस्, अनि तपाईँले बेन्ची लिएर जानुहोस् मजाको होइन, मजाको बेन्च जानुहोस्, अनि तपाईँ त्यो बेन्चीमा तपाईँ बस्नुहोस्। आमेन भन्नुहोस्, आमेन। अनि भन्नुहोस् प्रार्थना नगर्नुहोस् त्यति बेला, आत्मिक हुनु पर्दैन बेसी, त्यो प्रार्थना गर्ने बेला होइन। तपाईँ प्रार्थना पनि नगर्नुहोस्, बाइबल पनि नपढ्नुहोस्, तपाईँ एकदम म्युजिक पनि नसुन्नुहोस्, तपाईँ एकछिन चुप्पो लागेर नबोलिकन नसोचिकन तपाईँ आरामले बस्नुहोस्। अनि जब तपाईँ बस्नुहुन्छ नि, तपाईँलाई निद्रा लाग्नु सक्छ है, सुतिदिनुहोस्। यस, यदि त्यहाँ सुत्नुभयो भने तपाईँ चर्च आउँदाखेरि चर्चमा वचन बोल्दै गर्दा हाई हाई गर्नु पर्दैन तपाईँ, किन तपाईँ त्यहाँ रेस्ट तपाईँको आत्मा त्यहाँ रेस्ट गरेको छ। प्रत्येक दिन तपाईँ दिनभरि सेलरोटी पोलेर थाक्यो भने रजनी बहिनी छोरालाई भन्नुहोस्, don't disturb me. के भन्नु रे? Do not disturb me, it's time for me and my God. तपाईँ बस्नुहोस्, चुप्प बस्नुहोस्, मजाले बस्नुहोस्, 15 मिनट सुरु गर्नुहोस्। ला बाइबल पनि पढिनँ नभन्नुहोस्, ला ला हो यत्तिका हो भनेर के के न, ला हो ला हो ला ला घरको बुढालाई चिया बनाइदिनु पर्ने, म त यहाँ बसिरहेको छु है, के के नसोच्नु तपाईँ। ला लुगा धुनु पर्ने होइन, ला बिथलो नसोच्नु, आरामले म भन्यो, परमेश्वर म तपाईँको छोरा, म तपाईँको छोरी, म तपाईँको उपस्थितिमा आएँ, आमेन भन्नुहोस् न। अनि बस्नुहोस्, मजाले बस्नुहोस्। अनि फेरि त्यहाँदेखि घर काम गर्नु थाल्नुहोस् त। तपाईँको त्यो 15 मिनटमा नि तपाईँ जब चुप्पो लागेर बसेको हुन्छ नि, तपाईँले आफूलाई चाल पाउँछ कि वाह के भयो मलाई, कस्तो जिउ हल्का भयो, कस्तो कस्तो अर्कै भयो होइन। घरको आमाले पनि के देख्छ, अपुई बाउ त कोसँग बस्यो, परमेश्वरसँग बस्यो, कराउनु हुँदैन अब, आहा गाली गर्नु हुँदैन बुढोलाई, ख्याङ ख्याङ गर्नु हुँदैन। आमाले भन्नुहोस् बेसी भयो, बिहानदेखि केटाकेटी लुगा धुगा घरबाट, एकछिन पापा don't disturb me, म माथि गएको, चिया लिएर जानुहोस्, भन्नुहोस् प्रभु you and me, के अरे तपाईँ अनि म, भन्नुहोस् न के अरे तपाईँ अनि म। चुप्प लाग्नुहोस्। यो मौन भनेको छ अघि मौन, तपाईँलाई याद छ? आज बस्नुहोस्, आमेन भन्नुहोस् न। भोलि बस्नुहोस्, आमेन। पर्सि बस्नुहोस्, आमेन भन्नुहोस् न। 4 दिन बस्नुहोस्, आमेन भन्नुहोस् न। खोइ केही भएको छैन होइन, तपाईँले बस्दै जानुहोस्। तपाईँको जीवनमा नि त्यो बच्चाले बस्दाखेरि नि परमेश्वरको आवाज सुन्न थाल्नुहुन्छ तपाईँले, परमेश्वरको आवाज सुन्न थाल्नुहुन्छ। यस्तो मिठो कुरा भन्छ परमेश्वरले, हँ ससङ्ग हुन्छ, वाह, परमेश्वरको आवाज सुन्न तपाईँले थाल्नुहुन्छ। तपाईँले यो कोसिस गर्नुहोस्, मैले तपाईँलाई चाबी दिएको, आमेन भन्नुहोस् न। अर्को कुरा छ, यो पहिलो अभ्यास भयो मी एन्ड गड टाइम। अर्को कुरा के गर्छु भने, यदि तपाईँहरू पास्टर हुनुहुन्छ, तपाईँ अगुवा हुनुहुन्छ भने नि वर्षभरि तपाईँले नि आइतबार वा शनिबार चर्च चलाउनु पर्दैन। परमेश्वरले त सातौँ दिनमा विश्राम लियो भने नि अगुवाहरूले पनि नि मण्डलीको सेवकाईको कामबाट नि विश्राम लिनुपर्छ। आमेन भन्नुहोस् न। यदि विश्वासीले आफ्नो पास्टर बाउ धेरै वर्ष बाँचेको चाहन्छ भने, आमेन भन्नुहोस् त। यदि मण्डलीले आफ्नो पास्टर बाउ पास्टर आमा धेरै वर्ष बाँचेर परमेश्वरको आवाज मात्र सुनेर वचन दिन, वचन सुनाओस् भन्नु चाहन्छ भने नि पास्टर बाउ पास्टर आमाहरूलाई नि मण्डलीले पनि पास्टर बाउ तपाईँ नि एक दिन घुम्न जानुहोस् श्रीमान श्रीमती भएर, ल यो 2 हप्ता तपाईँ चर्चमा नआउनुहोस्, तपाईँ कतै गएर अलिकति तपाईँ अलिकति विश्राम गर्नुहोस् भनेर मण्डलीले पनि पास्टर बाउ पास्टर आमालाई त्यो बिदाको छुट्टी दिनुपर्छ। आमेन भन्नुहोस् न। हाम्रो त एक दिन पास्टर छैन भने के भनिदिन्छ, खोइ हामीलाई पास्टर छैन रहेछ, कहाँ हरायो बुढो, के हामी नोकर हो? होइन भन्नुहोस् न। मण्डलीलाई डोराउनुको लागि पास्टर बाउहरूले परमेश्वरको आवाज सुन्नै पर्छ। त्यो सुन्नको लागि नि त्यो गज्याङ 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 त्यो थकित आत्माले, त्यो थकित टाउकोले, त्यो थाकेको कानले त्यो आवाजभित्र परमेश्वरको आवाज सुन्दैन। आमेन भन्नुहोस् न, सुन्दैन। त्यस कारणले गर्दाखेरि पास्टर बाउहरू के गर्नुपर्छ, कोही बेला मण्डलीलाई भन्नु, मण्डली, तर हामी पास्टर बाउलाई डर लाग्छ क्या, के डर लाग्छ, ला मण्डली कसैले लोगिदिइहाल्छ कि, हे अर्कोले पो मण्डली लोगिदिइहाल्छ कि। एउटा कुरा भनौँ, कसैले पनि लाँदैन, मण्डली परमेश्वरको। आमेन भन्नुहोस् न। तर अगुवाहरूले पनि के गर्नुपर्छ, यो डेली कामबाट अलिकति हामी के गर्नुपर्छ, रेस्ट हामीले गर्न पर्छ। परमेश्वरलाई याद छ कि कहिले मेरो छोरा थाक्यो, कहिले मेरो छोरी थाक्यो भनेर। त्यस कारण परमेश्वरले के भन्नुभयो भजनसङ्ग्रह 23मा, तँलाई म के गर्नेछु? विश्राम दिनेछु। तर तपाईँले देख्नु भएको छ तपाईँको नानीहरू थाकेको? त तपाईँले जब आफ्नो नानीहरू थाकेको तपाईँले के भन्छ? तँ बेसी भयो, थाकिस्, अब के गर त, खुट्टा सुट्टा धोएर रेस्ट गर। परमेश्वरले नि तपाईँ र मेरो नि यो गिदी बिग्रेको देख्नु चाहन्नुहुन्न, आवाज सुनेको देख्नु चाहन्नुहुन्न। He cares for our soul. हाम्रो आत्माको वास्ता गर्नुहुन्छ मेरो परमेश्वरले। भन्नुहोस् त, मेरो प्राण आत्मालाई वास्ता गर्ने मेरो परमेश्वर भन्नुहोस् न। त्यसले गर्दाखेरि त्यो वास्ता कसरी गर्ने भने नि, take time away from the crowd भन्छ, take time away from the noises भन्छ अङ्ग्रेजीमा, take your time away from the crowd. हामीलाई नि भिडमा बस्नु मन लाग्छ। कसलाई भिडमा बस्नु मन लाग्छ भन्नुहोस् त? हामीलाई हल्ला मनपर्छ, किन हल्लामा मैले केही गरेँ जस्तो लाग्छ। हल्लामा केही हुनेवाला छैन। म एउटा कुरा भन्छु, एक दिन नि यो शरीरले आत्माले पनि छोड्छ हामीलाई। यदि यो आत्मा र प्राण नि रेस्ट छैन, परमेश्वरको आवाज हामीले सुनेनौँ भने नि हामी उहाँलाई पछ्याउन सक्दैनौँ। क्यान्ट। तर एउटा कुरा भन्छु, हाम्रो मण्डली नि टायर्ड सोलहरूले भरेको मण्डली होइन, थाकेको नि आत्माले भरेको मान्छेहरूको भिड होइन यो। म चाहिँ परमेश्वरको आवाज सुन्न सक्ने विश्राम पाएको म परमेश्वरको छोरा अनि छोरी हुन चाहन्छु। के मेरो मुखबाट परमेश्वरको आवाज निस्किँदैछ? के परमेश्वरले मेरो जीवनबाट त्यो वचन तपाईँको लागि हो भन्ने जिम्मेवारी यति ठुलो छ। But we call ourself followers of Christ, यीशुलाई पछ्याउने भनेर हामीले भनेका हुन्छौँ। We don't follow. हाम्रो आफ्नै इच्छामा बगिरहेको हुन्छौँ, आफ्नै तालमा हिँडिराखेका हुन्छौँ। तर याद छ, परमेश्वरको दिन नजिक छ अहिले। अहिले 900 खेप भइसक्यो जापानमा, 900 खेप जापान हल्लिराखेको छ। हिजोसम्म 900 टाइम्स हल्लिराखेको छ जापान। हाम्रो नानीहरू जापानमा छ। मैले प्रार्थना गर्दै थिएँ, यो ठाउँहरूमा, यो समयहरूमा परमेश्वरले तपाईँलाई नि कसरी डोराउनु चाहन्छ, तपाईँको परिवारलाई कसरी डोराउनु चाहन्छ, तपाईँ के त्यो आवाज सुन्न चाहन्नुहुन्न र? मूर्ख त्यो हो जसले नि परमेश्वरको आवाज सुनेर नि उहाँलाई नपछ्याएर नि आफ्नै तालमा हिँड्छ। केही दिन त जान्छ, not long. तर आज म यो मण्डलीलाई एउटा कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईँ र मेरो थकित हृदयलाई नि रेस्ट दिन चाहनुहुन्छ आज। तर हामीले भन्नुपर्छ कि परमेश्वर, म पश्चाताप गर्छु, होइन? अघि मैले पढेँ, पश्चाताप अनि मौनतामा, होइन, इन रेस्टमा चाहिँ तिमीले के पाउनेछौ? उद्धार पाउनेछौ। मैले भन्छु कि प्रभु, I need rest for my soul. तपाईँको यति थुप्रो अनएन्सर्ड क्वेसन्सहरू छ, तपाईँको उत्तर पाउनु भएको यति थुप्रो प्रश्न छ। किन यस्तो भयो होला, किन यो भयो होला, मैले सोचेको यो थियो, मैले सोचेको त्यो थियो, मैले सोचेको त्यो थियो, मैले सोचेको यो थियो। यो प्रश्नभित्र नि तपाईँ नि म यस्तो गर्छु, अब यस्तो प्रकारले अब निर्णय गर्नुहुन्छ। तर एउटा याद छ, परमेश्वर नि तपाईँलाई नि डोराउनु चाहन्छ। परमेश्वरले तपाईँको हात पक्रिनु चाहन्छ। अनि परमेश्वर भन्छ, कम नियर टु मी, मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउनेछु, म तिमीलाई बोक्नेछु, तिम्रोमा आँखाको आँसु पुछिदिनेछु। I wipe up your tears. म तिम्रो निम्ति उत्तर बनिदिनेछु, म तिम्रो निम्ति ज्योति बनेछु। Come look to me. यति बेसी परमेश्वरले माया गर्नुहुन्छ। मण्डलीको पास्टर यदि आत्मिक हेल्दी छ भने मण्डली वृद्धि हुन्छ। घरको बाउ आत्मिक हेल्दी छ भने घरमा शान्ति हुन्छ। आमेन भन्नुहोस्। घरको आमा स्पिरिचुअली हेल्दी छ भने घरमा परमेश्वरको उपस्थिति हुन्छ। आमेन। परमेश्वरले हामीलाई आत्मिक स्वास्थ्य दिन चाहनुहुन्छ। किन त्यो परमेश्वरको गिफ्ट हो हामीलाई, परमेश्वर दिनुहुने गिफ्ट हो। आमेन भन्नुहोस् न। सारा फिक्री अनि सोचमा म जीवन जिउन चाहन्न भन्नुहोस् त। सारा फिक्री अनि सारा सोचमा म जीवन जिउन चाहन्न। आमेन भन्नुहोस् न।
संसारको प्रभावलाई म अपनाउन चाहन्न, बाहिरको आवाजलाई म कानमा बन्द गर्दछु। म एउटै आवाज सुन्न चाहन्छु, जसरी यूहन्नामा लेखिदिएको थियो कि भेडाले गोठालाको आवाज सुन्दछ, चिन्दछ, बुझ्दछ, जान्दछ, अनि गोठालाले भेडालाई के गर्छ? डोराउने काम गर्दछ। परमेश्वर पवित्र आत्माले तपाईँलाई यो संसारमा डोराउनु चाहन्छ। होइन जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस् त, अब परमेश्वरले तपाईँलाई तपाईँको हात समातेर परमेश्वरले डोराउन चाहनुहुन्छ। आमेन भन्नुहोस् न। शैतानले धेरैजना डोराइरहेको पनि छ, त्यता नजाउँ। तर तपाईँ ड्रिम गर्नुहोस् न, आँखा बन्द गरेर त ड्रिम गर्नुहोस्। के भन्नुहोस् त? परमेश्वरले मेरो हात पक्रिरहेको सम्झिनुहोस् त। तपाईँ आफै ड्रिम गर्नुहोस् त, वाउ, मेरो हातलाई चाहिँ मेरो बुवाले समातिरहनु भएको छ। वाउ, सम्झिनुहोस् त ल, कस्तो हुन्छ ल, मेरो हातलाई चाहिँ मेरो बुवाले समात्नु भएको छ। आमेन। ड्रिम गर्नु न बोइजहरू, ताकि तिम्रो हातलाई परमेश्वरले पक्रेको छ अनि he is leading you, he is leading you. That's me. म त्यो मान्छे हुन चाहन्छु। अनि जब त्यो हुन्छ नि, I'll be the most happiest, I'll be the most blessed. म चाहिँ अति नै आशिषित परमेश्वरको उपस्थिति अनि उहाँको सुख, उहाँको शान्तिले, उहाँको प्रेजेन्सले, उहाँको कृपाले, उहाँको फेभरले होइन भरिएको म मान्छे हुन चाहन्छु। यसो हेर्दा पनि वा होइन, वा यो बुढो चाहिँ, आमा, वा यो बुढो चाहिँ, ए यो बुढो जति बुढो भयो त्यति किचक, त्यस्तो होइन क्या। यसो हेर्दाखेरि कस्तो वा। तपाईँले मी एन्ड गड टाइम सुरु गर्नुहोस् तपाईँले। आमेन भन्नुहोस्। आज गर्ने हो 15 मिनट घर गएर, कस कसले गर्ने हो 15 मिनट? 15 मिनट ल हात उठाउनु सबले। हात उठाएन भने डिसओबिडियन्ट हो। ल हात राख्नुहोस्। के अरे कति मिनट भन्नुहोस् त? 15 minute. Do not disturb me. ए गर्ने हो तपाईँ? गर्ने हो 15 मिनट केही नसोच्ने अनि भन्ने, के भन्ने भन्ने, अब्बा पिता म आएँ। That's all it takes. त्यति सिम्पल छ। बाइक चलाउँदा चाहिँ नगर्नु है, फेरि लड्ला नि, बाइक चलाउँदा चाहिँ नगर्नु। के भने रे? अब्बा पिता I am here, म यहाँ छु, आएँ म परमेश्वर, I am here in your presence, म तपाईँकोमा आएँ। वा आएँ आएँ आएँ। तपाईँ भन्ने हो कि नभन्ने हो भन्नुहोस् त? के भन्नु रे? चिया लिने अनि के गर्ने? तपाईँको राम्रो खालको बेन्चीमा यस्तो मुनिपट्टि कुसन सुसन लगाएर चडक्क हल्ला सल्ला सब मारगोली, कुकुर पनि छेउमा नराख्नु है, कुकुरले पनि डिस्टर्ब गर्छ। अक्क बस्ने भन्ने, फादर, प्रभु परमेश्वर, I am here, तपाईँ अनि म। त्यो ड्रिम लाइक this, त्यो कुरा सोच्नु तपाईँले के भन्नु अरे? परमेश्वर तपाईँ र म आएँ म तपाईँकोमा। यस्तो हिलिङ हुन्छ कि, यस्तो निको बनाउनुहुन्छ परमेश्वर तपाईँलाई नि, यस्तो खुसी दिन्छ कि तपाईँको बोझ चालै पाउँदैन कि कता गयो गयो। तपाईँ यस्तो हल्का हुन्छ, यस्तो हल्का महसुस गर्नुहुन्छ, यस्तो तपाईँलाई नि खुसी, जोय भन्छ, तपाईँलाई आनन्दले भर्छ। तपाईँको त्यो आँसुहरू नि खुसीको आँसुमा परिवर्तन पो हुन्छ त। It's possible. यो मेरो निम्ति हुन सक्ने कुरा हो भन्नुहोस् त। यो मेरो निम्ति हुन सक्ने कुरा हो। मी एन्ड गड टाइम, म अनि मेरो परमेश्वरको समय। Take your time to spend time with the Father who created you. जसले तिमीलाई सृष्टि गर्नुभयो त्यो सृष्टिकर्तासँग 15 मिनट तपाईँ कोहीको डिस्टर्ब बिना तपाईँ बस्न सुरु गर्नुहोस्। गर्नुहुन्छ? गर्नुहुन्छ? सबैले गरिदिनुहुन्छ? खोइ हात उठाएर गरिदिनु भनिदिनुहोस् न हौ। गरिदिने हो? बोइजहरू गरिदिने हो? बोइज गरिदिने हो? ल यस। अर्को कुरा के भन्नुहोस् त? परमेश्वरले नि म मात्रै हेल्दी भएको, मसँग मात्रै कुरा गर्ने, उहाँको इच्छा छैन। हामी सबैजना हेल्दी भएको देख्न चाहनुहुन्छ हामीलाई।